नेपाल अहिले इतिहासकै एउटा यस्तो संवेदनशील मोडमा उभिएको छ, जहाँ परम्परागत तरिकाले बाटो फराकिलो बनाउँदैमा वा थप पिच थप्दैमा हाम्रो सहरहरू अब जोगिनेवाला छैन। हाम्रो पुराना र मक्किएका पूर्वाधारहरू आफ्नो अन्तिम सास फेरिरहेका छन्। के नेपालको यो अन्तहीन ट्राफिक जाम, फोहोरको डङ्गुर र अव्यवस्थित सहरीकरण नै हाम्रो नियति हो कि इन्टरनेट अफ थिङ्स र एआई प्रविधिले यो रातारात एउटा विश्वस्तरीय स्मार्ट हबमा बदल्न सक्छ? विशेष गरी जापान जस्तो विकसित देशको सफा र आधुनिक सहरहरू निहालिरहनु भएका लाखौँ नेपालीहरूले सधैँ एउटै प्रश्न सोध्नुहुन्छ, हाम्रो नेपाल यस्तो कहिले बन्ला? आज म तपाईँलाई कुनै सस्तो राजनीतिक नारा होइन, बरु नेपाललाई यो सहरीकरण कोलाहलबाट बचाएर एउटा डिजिटल र सस्टेनेबल राष्ट्र बनाउने त्यो क्रान्तिकारी ब्लु प्रिन्ट देखाउनेछु। भिडियोको अन्तसम्ममा तपाईँ आफै भन्नुहुनेछ, नेपाललाई स्मार्ट सिटी अब रहर होइन, बाँच्नका लागि एकमात्र बाध्यता बनिसक्यो। आउनुहोस्, सुरु गरौँ। अहिले तपाईँ एकचोटि काठमाडौँको कडा घाम र वर्षाको समयमा बाहिर निस्किनु भयो भने तपाईँहरूले थाहा पाउनुहुनेछ कि हावाको गुणस्तरले रेकर्ड तोडिसकेको छ। करोडौँ रुपियाँ खर्च गरेर सडक चौडा त गरियो, तर के ट्राफिक जाम घट्यो? घटेन। उल्टो बिना योजना गरिएका अनियन्त्रित प्लटिङ र सहरी विस्तारले काठमाडौँलाई एउटा यस्तो बिन्दुमा पुर्याएको छ, जहाँ यो सहरले आफ्नो क्षमताभन्दा धेरै जनसङ्ख्याको भार बोकिरहेको छ। अहिले एउटा औसत नेपालीले आफ्नो जीवनको मूल्यवान समयमध्ये दैनिक 4 घन्टा केवल बाटोको जाममा बिताउनु परिरहेको छ। यो केवल एउटा समयको बर्बादी होइन, यसले मानिसको मानसिक स्वास्थ्य र देशको अर्थतन्त्रलाई भित्रभित्रै ध्वस्त पारिरहेको छ। हाम्रो पुराना पूर्वाधारहरू यसरी थिचिएका छन् कि कुनै पनि बेला यसको टोटल कोल्याप्स हुन सक्छ। तर यसको समाधान के त? के थप बाटो खोल्ने? होइन। यसको समाधान हो the स्मार्ट ट्राफिक रेभोल्युसन। अब हामी ट्राफिक प्रहरीको हातको इसारामा होइन, आर्टिफिसियल इन्टेलिजेन्स एआईको कमान्ड सेन्टरमा सहर जोड्नुपर्छ। यसका लागि मुख्य मुख्य सहरहरूमा रियल टाइम एआई सेन्सरहरू जडान गर्नुपर्छ। यसले कुन बाटोमा कति गाडी छन् आफै स्क्यान गरेर सेकेन्ड सेकेन्डमा ट्राफिक बत्तीको टाइम मिलाउँछ। त्यति मात्र होइन, 2026को लेटेस्ट स्याटेलाइट इन्टरनेट इन्टिग्रेसनको मद्दतले ट्राफिक लाइट र एम्बुलेन्स वा दमकल जस्ता आपतकालीन गाडीहरूबीच जेरो लेटेन्सी सञ्चार हुन्छ, जसले गर्दा बिरामी बोकेको गाडीले सिधै क्लियर बाटो पाउँछ। अहिले हाम्रो सहरहरूमा 30%भन्दा बढी जाम त केवल पार्किङ स्पेस खोज्ने गाडीहरूका कारणले भइरहेको छ। यदि हामीले स्मार्ट पार्किङ एप ल्याउने हो भने सवारी चलाउने घरबाट निस्किनु अघि नै कुन ठाउँमा खाली छ मोबाइलबाटै हेरेर बुक गर्न सकिन्छ, जसले सहरको आधा जाम एकैचोटि कम गर्न सक्छ। अब कुरा गरौँ फोहोरको। काठमाडौँ लगायत विभिन्न धेरै सहरहरूमा फोहोर उठाउने भनेर सधैँ ठुलो महाभारत हुन्छ, तर स्मार्ट सिटीमा फोहोर उठाउने तरिका बिल्कुलै फरक हुन्छ। त्यहाँ सडकमा राखिएका डस्टबिनहरू साधारण हुँदैन, तिनीहरू आइओटी इनेबल्ड हुन्छ। जब यो डस्टबिन भरिन्छ, यसले सिधै नगरपालिकाको सरसफाइ टोलीलाई अलर्ट पठाउँछ, जसले गर्दा गाडी फोहोर लिन त्यति बेला मात्र आउँछ जब डस्टबिन साँच्चीकै भरिएको हुन्छ। यसले इन्धन र श्रम दुवै बचाउँछ र त्यो सङ्कलन गरिएको फोहोरहरूलाई वेस्ट टु एनर्जी कन्भर्जन प्लान्टमा हालेर रियल टाइम डाटाको मद्दतले राष्ट्रिय बिक्रीका लागि बिजुली निकालिन्छ। त्यस्तै अर्को ठुलो दुःखद कथा छ मेलम्चीको खानेपानीको। पानी आउँछ तर पाइप लिक भएर आधा बाटोमै हराउँछ। यदि मेलम्चीको वितरण लाइनमा अटोमेटेड वाटर म्यानेजमेन्ट र लिकेज डिटेक्ट सेन्सरहरू हाल्ने हो भने कुन गल्लीको कुन पाइप फुट्यो कम्प्युटरले तुरुन्तै पत्ता लगाउँछ र हजारौँ लिटर पानी खेर जानबाट रोकिन्छ। धेरैलाई लाग्छ, यो त नेपालमा सम्भव छैन, यो त केवल जापान वा अमेरिकामा मात्र सम्भव छ। तर रोक्नुहोस्, हामीले ठुलो देशलाई होइन, हामी जस्तै चुनौती भोगेका किगाली वा मेडेलिन जस्ता सहरहरूबाट सिक्नुपर्छ, जसले छोटो समयमै आफूलाई डिजिटल फर्स्ट सहरमा रूपान्तरण गरेर देखाए। नेपालसँग एउटा ठुलो फाइदा छ। हामीले पुराना प्रविधिहरूलाई बिस्तारै सुधार गरिरहनु पर्दैन। हामी सिधै पुराना प्रविधिहरू नाघेर अत्याधुनिक डिसेन्ट्रलाइज 6G पूर्वाधार र एआई टुल्सहरू अपनाउन सक्छौँ। जस्तै कुनै पनि नयाँ प्रोजेक्ट वा सहर बनाउनु अघि हामी डिजिटल ट्विन्स प्रविधिको प्रयोग गरेर कम्प्युटरमै भूकम्प प्रतिरोधात्मक क्षमता र सहरी योजनाको शत प्रतिशत एनिमेसन टेस्ट गर्न सक्छौँ, जसले करोडौँको नोक्सानीमा पहिले नै बताउन हामीलाई मद्दत गर्न सक्छ। यो सपना पुरा गर्न हामीलाई विदेशी सफ्टवेयर मात्र आयात गरेर पुग्दैन। हामीलाई चाहिन्छ सार्वजनिक निजी साझेदारी र नेपालकै आफ्नै स्थायी दक्ष प्राविधिक जनशक्ति। जब हाम्रो युवाहरूले नेपालमै बसेर स्वदेशी समस्याको डिजिटल समाधान निकाल्न थाल्छन्, तब मात्र काठमाडौँ जस्ता ठुला ठुला सहरहरू र उपत्यकाहरू साँचो सौन्दर्य र आधुनिकतामा झल्किनेछ। जापान वा अरू विकसित देशहरूमा बस्ने नेपालीहरूले आफ्नो सहर सफा देख्दा जति गर्व गर्नुहुन्छ, के त्यस्तै गर्व हामीले आफ्नै देशको सहरमा पनि पाउने दिन चाँडै आउनेछ? तपाईँको विचारमा नेपालको कुन सहरलाई सबैभन्दा पहिले स्मार्ट सिटी बनाउनुपर्छ? काठमाडौँ, पोखरा वा चितवन? आफ्नो उत्तर तल कमेन्टमा पक्कै लेख्नुहोस्। यदि नेपालको यो नयाँ डिजिटल स्वरूपको भिजन तपाईँलाई मन पर्यो भने भिडियोलाई एउटा लाइक गरिदिनुहोस् र आगामी दिनहरूमा यस्तै भिडियोहरू बनाउन मलाई प्रेरित गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरेर जानुहोस्। धन्यवाद।